नमस्कार सम्पूर्णमा। हामी यति बेला लुप्लुङको कुलपूजा सकिएपछि, अर्थात् सकिएको थिएन र हामी घर फिर्ता हुने क्रममा देखिएका केही दृश्यहरूलाई तपाईँहरूमा आज प्रस्तुत गरेको छु। बाँकी नै थियो कार्यक्रमहरू, बोका काटिन बाँकी नै थियो, तर हामी आफ्नो समयलाई ख्याल गर्दै हामी फिर्ता हुने क्रममा देखिएका केही दृश्य, केही ब्याकग्राउन्डहरू तपाईँहरूमा आज प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। पक्कै पनि देखिरहनु भएको छ, गाउँघरको यात्रा हो यो, र त्यसमा पनि मेलाको खचाखच भरिएका केही दृश्यहरू तपाईँहरूमा आज प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। एकदमै रमाइलो दृश्य छ। पक्कै पनि लाइनबद्ध रूपमा गाडीहरू अगाडि बढिरहेका दृश्यहरू तपाईँहरूमा आज प्रस्तुत गरेको छु। यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 8 को लुप्लुङको कुलपूजा समापनपछि, अर्थात् कुलपूजाको समय, हाम्रो समय सकिएपछि हामी घरतर्फ फिर्ता हुँदै गर्दाका केही दृश्यहरू तपाईँहरूमा आज प्रस्तुत गरेको छु। यति बेला म छु क्यामेरामा भरत भण्डारी। पक्कै पनि देखिरहनु भएको छ हाम्रो यात्रा सुरु भइसकेको छ। भर्खर मात्र हाम्रो यात्रा देहघरदेखि ओह्रालोतर्फ हामी झरिरहेका छौँ। भिडियो पोस्ट गर्नलाई अलिकति समस्या परेको छ, किनकि अलि लामो भएको हुँदा फेसबुकले अलिकति सपोर्ट गरेको छैन। मैले धेरैचोटि प्रयास गर्दा पनि सपोर्ट भएको छैन र कतिपय अपलोड भएको पनि धेरै पार्टमा आफै अटोमेटिकली धेरै पार्ट भएर पोस्ट भएको छ। पक्कै पनि के समस्या थियो। यति बेला हामी ओह्रालो झर्दैछौँ। गाडीको छतबाट हाम्रो यात्रा छ। यसरी छतको यात्रा गर्न नहुने हो, तर यो व्यवस्था बाध्यता छ, जानै पर्नेछ। र सबै गाडीहरू यसै गरी खचाखच भरिएका छन्। एउटा पहाडको बाटो हो। पक्कै पनि को कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो भिडियो, को कसको मोबाइलसम्म पुगेको छ, पक्कै पनि को को यहाँसम्म आइपुग्नुभयो, को को आउनु भएको छैन, पक्कै पनि सबैलाई समेट्ने प्रयास मैले गरेको थिएँ। 3-4 पार्टको भिडियोमा कसलाई समेटेँ, कसलाई छुटाएँ, पक्कै पनि सकेसम्म देखे जतिलाई मैले जोड्ने प्रयासमा जुटेको थिएँ। यति बेला हामी चाहिँ यो मेलाभन्दा बाहिरका सिनहरू हामी प्रस्तुत गरेका छौँ। अलिकति एन्टी लाइटको कारण अलिकति धमिलो पनि छ ठाउँ ठाउँमा। यति बेला हामी झन्डै साँझको बसाइमा छौँ। साँझ भन्दा पनि दिउँसोको बसाइमा हामी फिर्ता हुने क्रमको सिनहरू तपाईँहरूमा प्रस्तुत गरेको छु। हामी यात्रामा छौँ। सहकर्मी मित्रहरू सबैजना छतमा बस्नु भएको छ। कतिपय बिचभित्र कोचिनु भएको छ र कतिपय पछिल्लोतिरका गाडीहरूमा पनि त्यत्तिकै रूपमा व्यक्तिहरू कोचिनु भएका केही दृश्यहरू तपाईँहरूमा प्रस्तुत गरेको छु। सम्भवतः मैले यति बेलाको आवाज भने म्युट गर्ने छैन, किनकि म्युट गरियो भने यहाँका आवाजहरू खासै सुनिँदैन। तसर्थ पनि यो आवाजलाई मैले जस्ताको तस्तै जोड्नेछु। हामीभन्दा पछाडि पिकअपहरूमा पक्कै पनि छतहरूमादेखि लिएर भित्र सबै प्याक भएका दृश्यहरू देखिरहनु भएको छ। हामी अझै पनि लुप्लुङको गाउँमै छौँ, अझै गाउँ छोडिसकेको छैन। गाउँबाट तलतर्फ हामी झर्दैछौँ, ओर्लिँदैछौँ। हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। हाम्रो गन्तव्य भनेको नौबहिनी 6 को सिउरीकाटेसम्म रहनेछ। यो गाडी चाहिँ बाँसकोटसम्म जानेछ। बाँसकोटपछि हामी फेरि पैदल यात्रामा रहनेछौँ। डाँडाकाँडाका रमाइला सिन, रमाइला दृश्य सँगसँगै आजको यात्रा हाम्रो लुप्लुङबाट सुरु भएको छ। लुप्लुङको कुलपूजा सकिएपछि हामी हाम्रो यात्रा तय गर्दैछौँ। पक्कै पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ, को कहाँदेखि हेर्दै हुनुहुन्छ। पक्कै पनि यहाँसम्म आइसकेकोले आइसक्नुभयो, नआएकोले पक्कै पनि यही हेरेर भए पनि गाउँघरको झझल्को मेटाउनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै व्यक्तिहरूसँग भेटघाट भएको थियो र कतिपय व्यक्तिहरूलाई खोज्दा पनि भेटिनु भएको थिएन। उहाँहरूलाई पनि यसै भिडियो मार्फत यहाँसम्म आइपुगेको थिएँ है भन्ने एउटा सन्देश जाओस्।
म त हराउने हो आज।
कहाँ पुऱ्याउनु?
अब यो गएँ भन्यो अर्धा म अब हिँड्दै जानु।
हामी यात्राको क्रममै छौँ, यात्रामै छौँ। यात्रा अलिकति जोखिमपूर्ण यात्रा छ। यसरी यात्रा गर्न नहुने हो र मैले वाचन सुरुमै गरिसकेको छु। र कमेन्ट गर्नुहुनेले पक्कै पनि नराम्रो कमेन्ट चाहिँ नगर्नुहोला, किनकि कुल पूजा हो। पूजाको अवसरमा कुनै पनि त्यस्तो अप्रिय घटनाहरू हुँदैन र नहोस् पनि एउटा हाम्रो धार्मिक मान्यता पनि छ। कुलपूजाको अवसरमा यस्तो अप्रिय घटनाहरू सायद सम्भवतः हुँदैन केही पनि र कसैलाई पनि नहोस् भन्दै प्रार्थना गर्दछौँ। लुप्लुङ ब्राहाले सबैको रक्षा गरून्। र अहिलेको बसाइमा लगभग लगभग यो भिडियो तयार गर्दासम्म कुनै पनि कसैसँग झै झगडा भएको कुनै खबर पनि सुन्न परेको छैन, सुनिएको छैन। र यसै गरी आगामी दिनहरूमा पनि शान्तिपूर्ण रूपमा यो कुलपूजा सम्पन्न होस् र आगामी बसाइका अरू मेलाहरू पनि कुनै पनि झै झगडा, कुनै हिंसात्मक कार्य नभइकन सम्पन्न होस् भन्ने एउटा हामी सबैको चाहना छ। र यसै गरी बितोस्, यसै गरी जाओस्। हामी ओह्रालो झर्दैछौँ। यति बेला हामी लुप्लुङबाट ओह्रालो झरिसकेका छौँ। ओह्रालोका दृश्य, गाडीको छतबाट लिएका दृश्यहरू एकदमै हल्लिएको छ। एकदमै भिडियो बनाउनलाई एकदमै समस्या पर्छ। पक्कै पनि बनाउने व्यक्तिहरूले महसुस गर्नुहुन्छ पक्कै पनि। यो अवस्थामा भिडियो खिच्नको लागि, तपाईँहरूमा भिडियो प्रस्तुत गर्नको लागि अलिकति समस्या हुन्छ नै, तैपनि मैले सके जति जोड्ने प्रयासमा जुटेको छु, किनकि मैले त हेरिसकेँ र तपाईँ पनि हेर्नुहोस् भन्ने हिसाबले मैले छोटो मिठो क्लिप्सहरू जोडेको छु। हामी यति बेला झन्डै झन्डै चुनखानीतिर प्रवेश गर्दैछौँ। चुनखानीको केही दृश्य पनि जोड्नेछु। छतबाटै भए पनि केही छोटो मिठो क्लिप्सहरू तपाईँहरूमा सार्वजनिक गर्नेछु। यो हो चुनखानी, लुप्लुङको चुनखानीको दृश्यलाई पनि मैले केही रूपमा जोडिसकेँ। मैले लगभग तलसम्म जुन हाइवे भेटिँदासम्मको सिनहरू सम्भवतः त्यहाँसम्मको सिनहरू लिनेछु। त्यसपछि भने मैले चाहिँ आफ्नो यात्रालाई अन्त्य गर्नेछु, भिडियो यात्रालाई। मेरो यात्रा भनेको नौबेनी 7को बाँसकोटसम्म रहनेछ यो गाडीमा। त्यसपछि हामी पैदल यात्रामा जुट्नेछौँ। चारैतिरका हरियाली, डाँडा पाखा एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरूलाई तपाईँहरूमा प्रस्तुत गरिरहेको छु यति बेलाको बसाइमा। यति बेला म छतबाट बोलिरहेको छु। छतबाटै भए पनि तपाईँहरूमा केही झलकहरू जोड्ने जमर्कोमा जुटेको छु। करिब 14-15 मिनटको भिडियोमा देखाउनु पर्ने सिनहरू सम्भवतः देखाउन सक्ने छु। लाइनबद्ध रूपमा गाडीहरू तपाईँहरूमा देखाइरहेको छु। एकदमै धुलाम्य सडकहरू, धुलै धुलैले पुरै भरिएका दृश्यहरू तपाईँहरूमा प्रस्तुत गरेको छु। गाउँघरको यात्रा कच्ची रोड यस्तै नै हुन्छ। अझ मेला पर्व, त्यसमा पनि हतारिलो यात्रा, सबैलाई जानै पर्ने भएको हुँदा पनि अलिकति गाडीमा चाप बढेको छ। पक्कै पनि यसै गरी अघिल्ला वर्षहरूमा अघिल्ला यो कुलपूजामा कसले हेर्नुभयो, कसले हेर्नु भएको थिएन, पहिला छुटेको अहिले आउनुभयो होला, अहिले छुटेको पहिला जानुभएको थियो होला सायद सम्भवतः। पक्कै पनि जो जहाँ हुन्छ, जस्तो अवस्थामा हुन्छ, खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै मेला नहेरेकोले मेरो भिडियो मार्फत पनि मेला हेर्न आग्रह गरेँ, किनकि मैले लगभग लगभग मेलाका सबै दृश्यहरू जोडिसकेको छु। यदि भिडियो हेर्नु भएको छैन र भिडियो कतिपय अवस्थामा अपलोड पनि भएको छैन र मैले युट्युबको लिङ्क पनि हालेको छु, सो लिङ्क ओपन गरेर पनि मेरो भिडियो हेर्न सक्नुहुनेछ। मैले मेलाका सबै दृश्यहरू जोड्नुपर्ने हुनुपर्ने चिजहरू सबै जोडेको छु, कुनै पनि छुटाएको छैन। मैले सिलसिलेवार क्रमबद्ध रूपमा छोटो छोटो क्लिप्सहरू जोड्दै तपाईँहरूमाझ प्रस्तुत भएको छु। हामी यति बेला यात्रामै छौँ। यात्राकै क्रममा देखाइएका केही दृश्यहरू तपाईँहरूमा जोडिरहेको छु। क्यामेरामा छु म भरत भण्डारी। यति बेला भर्खर मात्रै हेर्दै हुनुहुन्छ कसैले भने हामी छौँ नौबेनी गाउँपालिका वार्ड नम्बर 8 को लुप्लुङबाट ओह्रालो झर्दैछौँ र हाम्रा सहकर्मी मित्रहरू ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यति बेला हामी एकदमै हतारिलो यात्रामा छौँ। हतार हतारमा मैले भिडियो प्रस्तुत गरेको छु, आवाज भरिरहेको छु, आवाज जोडिरहेको छु। लगभग आजको बसाइको यो अन्तिम भिडियो पनि हो। हाम्रो यात्रा मेलाबाट फर्किसक्यो भनेपछि हाम्रो यो भिडियो यात्रा चाहिँ अन्तिम रहेको छ। योभन्दा पछिल्लो भिडियो चाहिँ मेलाको विशेषको रहने छैन। मेलाका भिडियोहरू मैले सम्भवतः जोडिसकेको छु, युट्युबमादेखि लिएर फेसबुकमा अपलोड हुने खालको भिडियो चाहिँ अपलोड गरिसकेको छु। अपलोड नभएकालाई चाहिँ मैले फेसबुक युट्युबको लिङ्क मार्फत पनि फेसबुकमा प्रस्तुत गरेको छु। लिङ्क ओपन गरेर पनि हेर्न सक्नुहुनेछ।
मेलामा भेटिनुहुने सम्पूर्ण सहकर्मी मित्रहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै भेटिन चाहने जति भेटिनु भयो र नचाहने जति भेटिनु भएन र देखेको जतिले बोलाएको थिएँ र देखेर पनि देखेन नदेखे जस्तो गर्यो चाहिँ भनेर नभन्नुहोला, किनकि मैले देखिने जतिलाई मैले बोलाउने प्रयास मेरो जारी नै थियो। हामी यति बेला ओह्राली सल्लेरीमा झर्दैछौँ तलतर्फ। भिडियो एकदमै हल्लिएको छ, गाडीको छतबाट खिच्दा अलिकति गाडीको कच्ची रोडको कारण पनि धेरै हल्लिएको छ। तैपनि हल्लिए तापनि देखिनुपर्ने सिनहरू एकदमै स्पष्ट रूपमा देखिएको छन् र ब्याकग्राउन्डका बहानेदेखि लिएर माथि गाभेका टावरदेखि लिएर माक्रेदेखि लिएर लुङदेखि लिएर लुङका लेकसम्मका दृश्यहरू यहाँबाट सबै देखिएका छन्। यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू, नयाँ नयाँ मेला पर्वका सिनहरू जोड्ने क्रममा हामी तल पुगिसकेका छौँ। हाइवे भेटिसकेका छौँ। हाइवे पछि हामी अब भने हामी बहानेतर्फ प्रवेश गर्दैछौँ। हाइवे हामीले भेटेको रहन्छौँ। यो हाइवे होइन, यो चाहिँ लुप्लुङबाटै झर्ने बाटोमा रहेछौँ हामी। ठुलो छ बाटो यहाँनिर, टिप्पर हिँड्ने बाटो एकदमै ठुलो छ। तीव्र गतिमा हामी अगाडि बढेका छौँ। हामी करिब करिब हाइवेको नजिक नजिक पुगिसकेका छौँ। सिरबारीको दृश्य पनि देखिएको छ यताबाट, पल्लोपट्टिबाट पल्लोपट्टिको गाउँ सिरबारी, सिरबारीदेखि माथि लुङ, यी दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत भएका छन्। तपाईँ हाम्रै गाउँठाउँका डाँडापाखाका सिनहरू तपाईँहरूमाझ हरियाली दृश्यले भरिपूर्ण सिनहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। गाडीको छतबाट भए पनि छोटो मिठो हतारिलो यात्रा भए तापनि मैले केही सिनहरू जोड्न भने छुटाएको छैन। मेलाका दृश्यहरू सबै जोडिसकेको छु र आज अहिलेको बसाइमा भने बाटोका केही दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गरेको छु। हतार हतारमा तपाईँहरूमाझ आवाज दिएकै छु। पक्कै पनि मनपर्छ भने सेयर गरेर आफ्नो वालमा पनि सुरक्षित गर्न सक्नुहुनेछ। यस्तै यस्तै छोटो मिठो सिनहरू जोड्दा जोड्दै आजलाई छुट्याएको निर्धारित समय पनि लगभग लगभग समाप्त भइसकेको छ। आगामी बसाइमा पनि यस्तै यस्तै सिनहरू ल्याउनेछु। पक्कै पनि मेरो च्यानललाई फलो गर्न नबिर्सनु होला, फलो गरेर जोडिनुहोला भन्दै पनि आजको यस मिठो र रमाइलो बसाइबाट, हतारिलो यात्रा, जोखिमपूर्ण यात्राबाट तपाईँहरूमा आज बिदा हुने जमर्कोमा जुटेको छु। पक्कै पनि कस्तो लाग्यो त आजको बसाइ, कस्तो लाग्यो मेला, कस्तो लाग्यो? मेला हेरिसकेपछि मेलाका केही कमी कमजोरी सुधार गर्नुपर्ने पक्ष, मेरो भिडियोमा सुधार गर्ने पक्षहरू केही छ भने पक्कै पनि कमेन्ट मार्फत उल्लेख गर्न नभुल्नुहोला। हामी गेटमा आइसक्यौँ तलतर्फ, अब भने हामी हाइवेमा प्रस्तुत गरिसक्यौँ। यति बेला हामी बहाने जाने रोडमा आइपुगेका छौँ र म पनि तपाईँहरूमा आजबाट ओझेल पर्ने अनुमति लिइसकेको छु। ओझेल पर्नु पूर्व आजको भिडियो कस्तो लाग्यो, मेलाका सिनहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला भन्दै आजको यस मिठो र रमाइलो बसाइबाट म क्यामेराम्यान।